काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगीमा जिल्ला अदालतमा उपस्थित भएका रासोपाका सभापति रवि लामिछानेलाई प्रहरीको जिम्मा लगाउने आदेश भएको छ। जिल्ला न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले सोमबार पुनः अदालत पेश गर्ने गरी प्रहरीको जिम्मा लगाउने आदेश गरेको हो। आइतबार बिहानै अदालत उपस्थित भएका रासोपाका सभापति लामिछानेको दिनभर बयान चलेको थियो। लामिछानेको बयान सकेर अदालतमा बहसका लागि वरिष्ठ अधिवक्ता सुशील पन्त र रमण श्रेष्ठ पुगेका थिए। तर सरकारी पक्षले आफूहरूले लामिछानेको बयान अध्ययन नगरेकाले आइतबार बहस गर्न नसक्ने भनी इजलासमा उठाएपछि न्यायाधीशले यस्तो आदेश गरेका हुन्। जिल्लाको आदेशपछि पोखराबाट धरौटीमा रिहा भएका लामिछानेलाई आइतबार न्यायिक हिरासतमा पठाइएको छ। सूर्यदर्शन सहकारीको रकम अपचलन अभियोगको मुद्दामा कास्की अदालतको आदेश बमोजिम रवि 65 लाख बराबरको धरौटी बुझाएर बिहिबार रिहा भएका थिए। धरौटीमा रिहा भएपछि लामिछानेलाई प्रहरीले काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुने शर्तमा परिवारको जिम्मा लगाएको थियो। त्यसै अनुसार लामिछाने आइतबार बिहानै काठमाडौँ जिल्ला अदालत उपस्थित भएका थिए। काठमाडौँको कालीमाटीमा रहेको स्वर्णलक्ष्मी बहुद्देश्यीय सहकारी संस्थाको बचत दुरुपयोग आरोपमा लामिछानेसहित 39 जना विरुद्ध 1 अर्ब 19 करोड 49 लाख 21,270 रुपियाँ बिगो कायम गर्न माग गर्दै मुद्दा दर्ता भएको थियो। रासोपा सभापति लामिछानेलाई जिल्ला प्रहरी परिसर भद्रकालीको हिरासतमा राखिने प्रहरीले जनाएको छ। प्रहरीले नै लामिछानेलाई सोमबार अदालतमा उपस्थित गराउनेछ। जिल्ला न्यायाधीशले प्रहरीको जिम्मा लगाउने आदेश दिएपछि लामिछानेले श्रीमानको आदेश स्वीकार गर्ने बताएका थिए। थुन्चेक बहस नहुँदाको अवस्थामा प्राय आरोपीलाई प्रहरीलाई नै जिम्मा लगाउने गरिन्छ। यसअघि लामिछाने सूर्यदर्शन सहकारी मुद्दामा कास्की प्रहरी हिरासतमा 84 दिन बसेका थिए।